पिउँदै बोतलको पानीले आँखा सन्काइ भनेर चाहिँ रमाउन थाल्नु हो भनेपछि उहाँहरूकै हरकत यस्तो छ भनेदेखि उहाँहरू देशका चाहिँ देश हाँक्ने चाहिँ पाइलटहरू, देश हाँक्ने पाइलटहरूको त यस्तो खालको हरकत छ भनेदेखि अनि झिना मसिना चाहिँ यस्ता खालको त को हो र दुर्गेश थापा भनेको यार? यो झिना मसिनाले त गरिहाल्छन् नि, को हो र?
भन्नाले दुर्गेश थापालाई पनि झिना मसिना भन्नुभयो होइन।
झिना के होइन, देश हाँक्ने पाइलटहरूलाई।
पछिल्लो समय त उहाँ एकदमै रुचाइरहनु पनि भएको छ, जस्तो तिज गीतदेखि होइन, एकदमै फेमस मोडल पनि हुनुहुन्छ।
अरे यार छोडिदिउँ यो यस्ता कुराहरू छोड, कसले कसलाई रुचाउँछ, कसले के गर्छ होइन, आफ्ना तर्कका फ्यान हुन्छन्, आफ्नो हुन्छन् होइन, कसैलाई चाहिँ मनपर्छ होला है। पनि म भन्छु परिवर्तन कुरा गर्नु भने परिवर्तन परिवर्तन परिवर्तन, भुत्राको परिवर्तन गर्यो, कसले के परिवर्तन गर्यो? परिवर्तन गर्ने भनेदेखि त खाना पनि अब कहाँबाट सुरु गर्ने, यहाँबाट खाना त यहीँ हो नि, जतिसुकै परिवर्तन भए पनि यहीँबाट हाल्नु पऱ्यो नि, यताबाट मिल्दैन। दुर्गेशजीको यो चाहिँ एकदम गलत छ। दुर्गेशजीले पनि हामीले समय सापेक्षिक भनेर समय जस्तो एउटा जस्तो चाहिँ राष्ट्रियता, जसले राष्ट्रियता भन्छन् नि होइन, यी फटाहरूले ल्याएको विकृति हो, यिनीहरूले सक्छन् नि त, यिनीहरूले रोक्न सक्छन् नि त यस्ता खालका क्रियाकलापहरू। कल्चरलाई जस्तो देउसी भैलो खेल्दा हामी सानो सानोमा खेल्दाखेरि देउसी भैलो भने कति रमाइलो हुन्थ्यो, बच्चा केटाकेटी जम्मा भयो, ए भन मेरा भाइ हो देउसी रे भन्ने खालको एउटा चाहिँ हुन्थ्यो नि, एउटा सभ्य तरिकाको एउटा हुन्थ्यो। सकिन्छ नि, ऱ्याप हान्ने बित्तिकै छाडा बोलिहाल्नुपर्छ अब भन्ने त होइन त होइन।
अब हरि सर, हामी
चर्चामा आउनुको लागि छाडा बोल्नै पर्छ भन्ने, चर्चामा आउनुको लागि जसले चर्चामा आउन चाहिँ छाडा बोल्नुहुन्छ नि होइन।
विभिन्न अनलाइनहरूबाट देश तथा विदेशमा हेर्नुहुने सम्पूर्ण दर्शकमा म अनिल उपस्थित भइसकेको छु र सदा जस्तै देशमा घटिरहने विभिन्न घटनाहरूदेखि विभिन्न कुराहरूलाई तपाईँहरू समक्ष ल्याउने क्रममा आज पनि म एउटा वक्तालाई तपाईँहरू समक्ष ल्याएको छु। तपाईँहरूले चिनिसक्नु भएको छ, विभिन्न युट्युब च्यानलहरूमा भाइरल पनि हुनुहुन्छ उहाँ, आफ्नो स्पष्ट वक्ताको रूपमा चाहिँ आफ्नो परिचय दिइसक्नु भएको हरि उदासीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। हरि सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। र देश विदेशबाट हेरिरहनुभएका तमाम तमाम दर्शकवृन्द, तिमीले गर्दा मलाई पनि बिगाऱ्यो है, र thank you, धन्यवाद। र मलाई देश विदेशबाट हेरिरहनुभएका मेरा तमाम तमाम दर्शकवृन्द, तपाईँले मेरो भिडियोहरू हेरिरहनु भएको छ र मैले कमेन्टमा पनि भन्ने गरेको छु र पछिल्लो समय तपाईँहरूकै कमेन्टबाट चाहिँ जस्तो गर्जेर नबोलेको भए हुन्थ्यो भन्ने खालको कुराहरू तपाईँले बोलिरहनु भएको छ, भनिरहनु भएको छ। एउटा तपाईँ जस्तो व्यक्तित्वले यसरी बोल्दा अलिक सुहाउँदैन भन्ने खालको कुरा भएको छ, तर बोल्दा बोल्दै गर्जिन आउँछ नै र हाम्रा मिडियाकर्मीहरू पनि मैले गर्जिन भन्दै गर्जिन भन्नुहुन्छ। त्यस कारणले आज चाहिँ अब हेरौँ के हुन्छ है त।
आरामै हुनुहुन्छ?
ठिकै छु।
तिहार पनि नजिकै छ हरि सर।
तिहार पनि नजिक नजिक, अब नजिकै आइसक्यो भन्दा हुन्छ।
जस्तो तिहारमा आइसकेपछि देउसी भैलो खेल्ने होइन, गीत सङ्गीत बोल्ने, फुलहरूको चाड पनि भनिन्छ होइन, देउसी भैलोहरू खेल्ने क्रम के छ हरि सर, तपाईँहरूको प्लानहरू के छ?
हो, अब यस्तो भयो, देउसी भैलो भन्दा नि म चाहिँ यस्तो भयो, म आफै स्वयं पनि सञ्चारकर्मी नम्बर एक चाहिँ मुभी अब डिरेक्टर भएर अब म अहिले पछिल्लो समय चाहिँ मल्टी काम, सम्पूर्ण काम मैले गर्दै आएको छु र यसपटक मुभीमा म आफै खेल्दै पनि छु, त्यसको पूर्व तयारी चाहिँ गर्दैछु। नायकको रूपमा फेरि रिपिट हुँदैछु म। बिचमा एउटा ग्याप भएको थिएँ, साथी तिम्रोभन्दा अगाडि म आफै नायक भएको मुभी रिलिज भयो र अब चाहिँ फेरि बिचमा ग्याप भयो र अब चाहिँ म आफै चाहिँ खेल्दै भएको कारणले अलिक तयारी पनि गर्दैछु। सायद तिहारमा पनि म आफ्नै तयारी गर्छु, टिकाको दिन मात्रै मैले टाइम दिने भ्याउँछु होला।
भन्नाले तपाईँ एउटा गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, आफै गायक पनि हुनुहुन्छ होइन। अब कसरी चलिरहेको छ हरि सर पछिल्लो समय यो गायकी यात्राहरू चाहिँ तपाईँको?
चलिरहेको छ। आज पनि एउटा गाना रेकर्डिङ छ अहिले मेरो इन्टरभ्यू पछाडि, मेरो अब म्युजिक ब्याङ्कमा रेकर्डिङ छ मेरो अहिले यतिखेर, मेरो आफ्नै सङ्गीतमा होइन। शब्द चाहिँ हाम्रो शैलेन्द्र पण्डित विवश उहाँको शब्दमा चाहिँ मैले गाउँदैछु, मेरै सङ्गीत र मेरै आवाजमा चाहिँ रेकर्डिङ हुँदैछ। यो फिल्म स्टाइलको सङ्ग छ यो आज चाहिँ छ। र भनेपछि अब पछिल्लो समय मेरो क्रम चलिरहेछ र एउटा मैले दोहोरीदेखि लिएर ऱ्यापसम्म छोडेको छैन, ऱ्याप पनि बजारमा आउँदैछ, मैले ऱ्याप पनि गरेको छु।
भन्नाले एउटै व्यक्तिले धेरै गाउने चलन आयो है अहिले सर?
आयो चल्नुभन्दा पनि एकपटक यो मिडियामा पनि वाद विवाद भएको कुरा है। यो चाहिँ मेरो विषयमा चाहिँ एउटै व्यक्ति हरि उदासीले सबै काम गर्छ, गीत सङ्गीत लेखन निर्देशन गायन अलावा एक्टिङ पनि चाहिँ गर्छ भन्ने खालका यस्ता खालका वाद विवाद पनि आएको थियो मिडियामा। र साथीभाइले पनि यस्तो नगर्नु, तपाईँ चाहिँ धेरै विधामा तपाईँ मात्र भएर अरूको जागिर खोसिन्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन, जागिरहरू खोसिन्छ भनेर।
मैले पनि त्यही भन्न खोजेको
र अनि वरिष्ठ व्यक्तित्वहरूकोसँग चाहिँ उहाँसँग राय सुझाव सल्लाह लिँदाखेरि चाहिँ आफ्नो क्षमता छ भनेदेखि किन नगर्ने, गर्दा हुन्छ भन्नुभयो। अनि त्यस कारण अहिले म पछाडि फर्केर हेर्दिनँ, रफ्तार मेरो अगाडि छ, जारी छ।
भन्नाले पछिल्लो समय अलिक गीत सङ्गीत पनि अलिकति कतै कतै वाद विवादमा फस्ने क्रमहरू पनि देखिरहेको छ है सर।
होइन, अब यो चाहिँ कस्तो छ भनेदेखि वाद विवाद फस्छ नै। गीत सङ्गीत भन्ने कुरा हरेक हामीले चाहे चलचित्र बनाऊँ, चाहे गीत सङ्गीत गरौँ, चाहे जेसुकै गर्दा पनि अन्तिममा इन्टरटेनमेन्ट आफ्नो ठाउँमा छँदैछ। तर दर्शकलाई र समाजलाई एउटा चाहिँ गाइड गर्ने खालको एउटा चाहिँ बाटो एउटा देखाउने र राम्रो सभ्य तरिकाले चाहिँ अगाडि बढ्ने खालको भन्ने कुरा पनि आउँछ। र विकृति पछिल्लो समय विकृति र विसङ्गति बढी आएको कारणले गर्दाखेरि वाद विवाद त स्वाभाविक रूपमा हुन्छ,
जस्तो कि पछिल्लो समय चाहिँ सर्जकहरूमाथि चाहिँ अलि आक्रमण भएको जस्तो लाग्दैन उनीहरूलाई? जस्तो कि पछिल्लो समय चाहिँ सर्जकहरूलाई चाहिँ गीत चोरीको आरोपहरू लगाउनु होइन, आरोपहरू लगाउनु, अनि गीत हिट भइसकेपछि चाहिँ विभिन्न यस्तो बिगाऱ्यो उस्तो बिगाऱ्यो भन्ने किसिमको लान्छनाहरू आउनु, त्यो किसिमको आइरहेको जस्तो लाग्दैन?
हुँदैन। ए यो विषयमा होइन, लान्छना यस्तो हुन्छ। जस्तो अब म एउटा मेरो कुरा गरेर मैले घमण्डी गरेर गर्नु भन्नुपर्दाखेरि मैले एउटा मुभीमा 5वटा गीत राखेँ अथवा 4वटा गीत राखेर सङ्गीत मैले नै गरेँ भनेदेखि एउटै कलरको आउँछ नि, तर मसँग डिफ्रेन्स कलर आउँछ। म डिफ्रेन्स 5वटा गीतमा फरक कलर दिन सक्छु, म फरक फरक टेस्ट दिन सक्छु भन्दाखेरि जस्तो अब गीत सङ्गीत गर्दाखेरि यहाँ विभिन्न हुन त अब सरगमका धेरै चाहिँ उहरू छन्, तर पनि गीत सङ्गीतमा चाहिँ चोरी हुनु चाहिँ गलत कुरा हो। गीत सङ्गीतमा चोरी गर्नु पनि हुन्न र यहाँ चाहिँ चोर्ने चलन छ। चलचित्र स्क्रिप्ट पनि चाहिँ चोरिदिने, गीत सङ्गीत पनि चोरिदिने, हरेक कुरा चाहिँ एउटा कपी गर्ने चलन भएको कारणले गर्दाखेरि चोरी भएको भएपछि त भनिहाल्छ नि। जस्तो मेरो सङ्गीतलाई अथवा मेरो चाहिँ शब्दलाई कसैले चोरी गर्छ भनेदेखि मैले चोरी स्वाभाविक रूपले भन्ने चाहिँ कुरा स्वाभाविक हो कि हिट भएर होइन कि ती कुराहरू अगाडि नै ध्यान दिनु पर्यो अर्काको हुबहु। र तर लोकगीतको सम्बन्धमा चाहिँ म के भन्छ, लोकगीतमा चाहिँ चोरी भनिँदैन है। लोकगीत चाहिँ रचना होइन, सङ्कलन हुन्छ होइन। सङ्कलनलाई चोरी भन्न मिल्दैन। त्यो चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि जस्ताको जस्तै होइन, टिपिकल होइन, जस्ताको जस्तै चाहिँ त्यसलाई उठाउने स्थानीय ठाउँबाट उठाउनु भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ चोरी हुँदैन, त्यसलाई चोरी भन्न मिल्दैन। तर आधुनिक र जुन अब चलचित्रदेखि लिएर आधुनिक भनौँ, पप यी यावत कुराहरूमा चाहिँ चोरी चाहिँ हुनसक्छ। यसमा चाहिँ
जस्तो पछिल्लो समय चाहिँ एउटा गीत चोरीको ठाउँ विधा अर्कै छ भने अर्को चाहिँ आइरहेछ कि समयअनुसार चाहिँ अलि शब्दहरूमा अलि उच्छृङ्खल वर्डहरू युज भए, अलिकति विभिन्न जुन चाहिँ उत्तेजक गराउने, समाजलाई उत्तेजित गराउने, युवावर्गलाई अलिक उत्तेजित गराउने किसिमको चाहिँ शब्दहरू प्रयोग भए, त्यस किसिमको रचनाहरू भए, अनि त्यसै किसिमको भिडियोहरू पनि बने भन्ने चाहिँ आइरहेछ। तपाईँलाई के लाग्छ?
हो, यो चाहिँ नियन्त्रण हुनुपर्छ। यो चाहिँ पछिल्लो समय होइन, धेरै अगाडिदेखि पनि यस्ता कुराहरू भएको छ। विशेष गरेर अझ लोकदोहोरीमा चाहिँ जस्तो छाडापनकाहरू गाउने, जस्तो अझ लोकदोहोरी चाहिँ हामीले जहाँ चाहिँ लोकदोहोरी भनेर हेर्न जान्छौँ, पारिवारिक वातावरणमा भन्छन् एउटा लोकदोहोरी चाहिँ उसमा पनि जाँदाखेरि विभिन्न छाडा शब्द बोल्ने। म एक दुई दिन गएँ भनेदेखि ए हरि सर चाहिँ एकदम चाहिँ हिष्टपुष्ट छ, हरि सर चाहिँ सक्छ, बलवान छ, ल अब हाम्रो शरीर हरि सरबाट भन्ने त्यो गलत हो नि। त्यस्ता शब्दहरू बोलिने एउटा। र अनिखेरि पछिल्लो भिडियोहरू पनि जस्तो भिडियोहरू बनाउँदा आधुनिक होस् चाहे लोक होस्, लोकमा विकृति आइरहेको नै थियो। अब जस्तो आधुनिक दौरमा पनि चाहिँ त्यस्ता खालका चाहिँ छाडाहरू चाहिँ बनाउने, त्यस्ता खालका चाहिँ भल्गर चिजहरू बनाउने होइन, यो त समाज विरुद्धका कुरा हुन्। यो हामीले एउटा चाहिँ भन्ने बेला हामी समाजको ऐना भन्ने, समाजको ऐना भनेपछि समाज जस्ताको जस्तै ऐनामा चाहिँ दर्पण, समाजको दर्पण भइसके पछाडि त्यस्ता खालका विकृति विसङ्गति चाहिँ हामीले औल्यायौँ भने त भोलि समाज कतातिर जान्छ। त्यस कारणले यो एकदम गलत चिज छ। विकृति र विसङ्गति भित्राउने खालका गीत सङ्गीत होइन, चाहे मैले नै गरौँ, चाहे हरि उदासीले चाहिँ यो खालको गलत गर्यो भन्ने खालको गलत औल्याउनु पर्यो, सकिन्छ भनेदेखि कारवाही हुनु पर्यो। म स्वयं किन नहोस्, मलाई पनि कारवाही हुनु पर्यो, मैले गलत खालको चाहिँ उ लिएर आएँ भनेदेखि।
जस्तो कि दोहोरी र एउटा आधुनिकलाई मात्र चाहिँ आक्रमण भइराख्दाखेरि जस्तो हामीले भिटेनको गीत सुन्छौँ, लाउरेहरूका गीत सुन्छौँ होइन, अब उहाँको पनि एकदमै छाडा शब्दहरू इजिली चाहिँ उहाँहरूले प्रयोग गरिरहनु भएको हुन्छ, अनि त्यतातिर चाहिँ के भन्नुहुन्छ हरि सर?
होइन, जस्तो होइन, मैले त्यो छुट होइन, मैले छुट कसैले छुट भन्दैन।
ऱ्यापलाई चाहिँ के छुट हो?
जस्तो यस्ता खालका चाहिँ ऊहरू, जस्तो अब म फिल्मकै कुरा गरौँ, मुभीकै कुरा गरौँ
तपाईँ डाइरेक्टली चाहिँ भिटेन र जस्तो कि लाउरेहरूलाई के भन्न चाहनुहुन्छ? ऱ्यापर जति पनि ऱ्यापरहरू छन्
होइन, त्यो गलत छ। उहाँले छाडा शब्दहरू प्रयोग गर्नुहुन्छ जो बनाउँदाखेरि, त मैले अघि नै भने कसैलाई पनि जस्तो छुट भन्ने भनिनँ, जस्तो त्यहाँ चाहिँ छाडा शब्दै प्रयोग गरिएको हुन्छ होइन। यस्ता खालका जस्तो सेन्सर, हामीले मुभी बनाइसकेपछि सेन्सर हुन्छ होइन, अब चाहिँ चाहे जेसुकै बनाउँदा पनि सेन्सर हुन्छ, यो पनि सेन्सरबाट पास भएर आउने खालको प्रविधि भनेदेखि यस्ता खालका चाहिँ गलत उहरू चाहिँ हुन पाउँदैन।
भन्नाले गीतमा पनि सेन्सर चाहियो।
सेन्सर लागु चाहियो, अब सेन्सर चाहियो होइन। सेन्सर भइसके पछाडि जस्तो हामीले टेलिभिजनबाट बजाउँदाखेरि होइन, टेलिभिजनबाट बजाउँदाखेरि हामीले चाहिँ सेन्सर गर्नुपर्ने हुन्छ। टेलिभिजनबाट चाहिँ नै गर्ने भनेदेखि सेन्सर पास भएर मात्रै गर्नुपर्ने चिजहरू हुन्छन्। सेन्सरमा कुन कुन चिजलाई प्रायोरिटी दिने, कुन कुन चिजलाई प्रायोरिटी नदिने भन्ने खालको सेन्सर भएर आइयो भनेदेखि यस्ता खालका चाहिँ हरकतहरू हुँदैन, यस्ता खालका क्रियाहरू हुँदैन। तर गीत सङ्गीतमा पछिल्लो समय आएर एकदम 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 विकृति चाहिँ भयङ्कर विकृति भित्राइरहेको छ। यो चाहिँ म घोर चाहिँ एउटा विरोध गर्छु म चाहिँ।
जस्तो चाहिँ पछिल्लो समय आएर हाम्रो दुर्गेश थापाज्यूको यो तिहार अहिले देउसी भैलो जुन टाइपको उहाँले गीत ल्याउनु भएको छ, उहाँ त्यो गीत हेर्नुभयो सर?
जस्तो अब यो केही हल्ला सुनेको छु, विकृति आयो अरे भन्ने खालको कुरा केही थाहा छ मलाई, चाहिँ केही उहाँको विषयमा केही थाहा छ होइन। अब यो चाहिँ म के भन्छु भनेदेखि अहिले आएर तिहार मात्रै होइन, सबैभन्दा ठुलो गलत के छ भने हाम्रो धर्म र संस्कृति सबै धरापमा छ। हाम्रो कल्चरलाई जस्तो देउसी भैलो खेल्दा हामी सानो सानोमा खेल्दाखेरि देउसी भैलो भने कति रमाइलो हुन्थ्यो, बच्चा केटाकेटी जम्मा हो, ए भन मेरा भाइ हो देउसी रे भन्ने खालको एउटा चाहिँ हुन्थ्यो नि, एउटा सभ्य तरिकाको एउटा हुन्थ्यो, आशिष दिने चलन थियो होइन। अहिले त्यो देउसी भैलो हुँदैन, एउटा चाहिँ ढिक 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 यो चाहिँ गर्यो, ए भन मेरो भाइ हो देउसी रे राम्ररी भन देउसी रे भन देउसी रे गर्यो, अनि त्यो दिन्छ भने दिएन भने ढुङ्गा हानिदिने, त्यो चाहिँ घर घरमा ढुङ्गा हानिदिने, पटका पड्काइदिने होइन, चाहिँ गर्ने जाँड खाएर चाहिँ बवाल गरिदिने, त्यस्ता खालको चाहिँ आइरहेको बेलामा दुर्गेशजीको यो चाहिँ एकदम गलत छ। दुर्गेशजीले पनि हामीले समय सापेक्षिक भनेर समय जस्तो एउटा जस्तो न पोखराको डाँडा जहाँ छ त्यहीँ छ, काठमाडौँ उपत्यका जहाँ छ त्यहीँ छ, परिवर्तन भयो भने त पोखरा चाहिँ उता चाहिँ काठमाडौँमा आउनुपर्ने होइन, काठमाडौँ आउनुपर्ने नि पोखरा होइन, अनि काठमाडौँ चाहिँ पोखरा जानुपर्ने थियो होइन। अब अर्को कुरा पनि म भन्छु, परिवर्तन कुरा गर्नु भने परिवर्तन परिवर्तन परिवर्तन, भुत्राको परिवर्तन गर्यो, कसले के परिवर्तन गर्यो? परिवर्तन गर्ने भनेदेखि त खाना पनि अब कहाँबाट सुरु गर्ने, यहाँबाट खाना त यहीँ हो नि, जतिसुकै परिवर्तन भए पनि यहीँबाट हाल्नु पऱ्यो नि, यताबाट मिल्दैन। त्यस कारणले यस्ता खालका परिवर्तनहरू चाहिँ घाममा सुकाइदिनुहोस्।
भन्नाले चित्त बुझ्दो छैन तपाईँलाई।
छैन कुनै पनि, यही मात्र होइन, देशका यी फटाहरू, राष्ट्रका चाहिँ राष्ट्रियता, जसले राष्ट्रियता भन्छन् नि होइन, यी फटाहरूले ल्याएको विकृति हो। यिनीहरूले सक्छन् नि त, यिनीहरूले रोक्न सक्छन् नि त यस्ता खालका क्रियाकलापहरू होइन। अब एउटा किन भन्नु, म एउटा प्रोग्राममा महोत्सवमा जाँदाखेरि मैले गीत गाउँदाखेरि स्टेजमा, इभन दर्शकबिन तपाईँलाई थाहा छ, म नो स्मोक नो ड्रिङ्क, म एउटा डिरेक्टर भएर पनि, एउटा एक्टर भएर पनि, एउटा सङ्गीतकार यो क्षेत्रमा, कला क्षेत्रमा, ग्ल्यामरको क्षेत्रमा आए पनि म एउटा चुरोट पनि खाँदिनँ, जाँड चाहिँ धेरै परेको कुरो हो। र म नाम तोक्दिनँ, वरिष्ठ नेताहरू बनाउँदाहरू है, म नाम तोक्दिनँ। म स्टेजमा उभिँदाखेरि चाहिँ अनिखेरि मेरो गीत त सेन्टिमेन्ट हुन्थ्यो, मैले जहिले सेन्टिमेन्ट गीत गाउँथेँ, सेन्टिमेन्ट हुन्थ्यो होइन। अनिखेरि उहाँहरू चाहिँ स्टेजमा ए हरि सर लिने होइन भन्नुभयो, वरिष्ठ नेता, नाम चलेका नेता, म नाम तोक्दिनँ। अनि लिनु भने म त लिँदैन सर चाहिँ नेताज्यू, यस्तो त मलाई चल्दैन, हे त्यही बर्बाद भइहाल्ने, आउनुहोस् झन् झन् मिलेर गरौँ भनेको भनेर स्टेजमा भन्नु। अनि लास्टमा गएर त उहाँहरू चाहिँ अनि पिउँदै बोतलको पानीले आँखा सन्काइ भनेर चाहिँ रमाउन थाल्नुभयो। भनेपछि उहाँहरूकै हरकत यस्तो छ भनेदेखि उहाँहरू देशका चाहिँ देश हाँक्ने चाहिँ पाइलटहरू, देश हाँक्ने पाइलटहरूको त यस्तो खालको हरकत छ भनेदेखि अनि झिना मसिना चाहिँ यस्ता खालको त को हो दुर्गेश थापा भनेको यार, यो झिना मसिनाले त गरिहाल्छन् नि, को हो
भन्नाले दुर्गेश थापालाई पनि झिना मसिना भन्नुभयो होइन।
झिना के होइन, देश हाँक्ने पाइलटहरूलाई।
पछिल्लो समय त उहाँ एकदमै रुचाइरहनु पनि भएको छ, जस्तो तिज गीतदेखि होइन, एकदमै फेमस मोडल पनि हुनुहुन्छ।
अरे यार छोडिदिउँ यो यस्ता कुराहरू छोड, कसले कसलाई रुचाउँछ, कसले के गर्छ होइन, आफ्ना तर्कका फ्यान हुन्छन्, आफ्नो हुन्छन् होइन, कसैलाई चाहिँ मनपर्छ होला है। अब यहाँ सुन्नु, मैले सबैभन्दा के भने भनेदेखि झिना मसिना कुन अर्थले भने भनेदेखि केही होइन, जस्तो यी देश हाँक्ने पाइलटहरूको लागि के हो, दुर्गेश थापा केही पनि होइन हो, एज अ होला हुनसक्छ, हरि उदासी पनि केही पनि होइन होला। मैले के भन्न खोजेँ, अर्को पनि एउटा पोइन्ट गर्छु, सायद उहाँले यो कार्यक्रम हेर्नुभएको थियो, अब टेलिभिजनको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँले के भन्नु भनेदेखि हरि सर मैले तपाईँको अहिले फिल्म मैले भाइमारा हेरेँ पछिल्लो समय, अनि मैले जङ्गल क्विन हेरेँ, जिन्दगीमा दुईवटा फिल्म हेरेँ, भाइमारा मलाई मन पऱ्यो र जङ्गल क्विन हेरेँ। जङ्गल क्विन चाहिँ के हेर्न जानुभएको तपाईँले भने पोस्टर हेरेर हेर्न गएको, खत्तम रहेछ पोस्टरमा जस्तो रहेछ भनेर भन्नु उहाँले, पोस्टर देखेर हेर्न जानुभएको अरे उहाँ। भनेपछि अब जङ्गल क्विनको पोस्टर मलाई याद आयो होइन, जो चाहिँ हाम्रो जेसिका खड्काले बितेर जानुभयो, यहीँबाट फेरि श्रद्धाञ्जली सम्झिन चाहन्छु हामी, उहाँले पनि गर्नुभएको जे त्यो त्यस्तो खालको चाहिँ पोस्टर लगाइएको थियो। अनि उहाँलाई मैले भने तपाईँ जस्तो टेलिभिजनको एउटा वरिष्ठ व्यक्तित्व, तपाईँ जस्तो एउटा संवेदनशील व्यक्तित्वले पनि यसरी भनिरहँदाखेरि आम जनताले चाहिँ के भन्छ, तपाईँले त्यहाँ एउटा चाहिँ सन्देश दिनुपर्ने ठाउँमा बसेको व्यक्तित्व तपाईँ त्यहाँ बस्दा त तपाईँ यस्तो हुन्छ भनेदेखि अब सोच्नु भन्दा हरि सर सबैको मन हुन्छ, मन हुन्छ अरे कि भनेपछि मन हुन्छ अरे, म मान्छे बुढो भए पनि मन बुढो हुँदैन भनेर भन्दा अनि मन बुढो हुँदैन भनेर भन्दैमा चाहिँ अनिखेरि अब अप्ठ्यारो छ दर्शक पनि तपाईँ पनि बुझ्नुहुन्छ, मैले यति भनेपछि सायद बुझ्नुभयो होला।
जस्तो कि पछिल्लो समय चाहिँ गीत सङ्गीतमा अलि त्यस्ता त्यस्ता वर्डहरू आउनेछन् होइन, जस्तो कि भिटेन ऱ्यापरहरूले चाहिँ व्यापक प्रयोग गरेको पाइन्छ। पछिल्लो समय दोहोरीमा नि त्यो देखियो। त्यस्तै हुँदा हुँदा चाहिँ अहिले देशका भनाउँदा जुन चाहिँ सेलिब्रेटीहरू हुन्छन् होइन, उहाँहरूले पनि अलिअलि कति कति प्रयोग गरेको पाइयो यस्ता वर्डहरू।
होइन, यो त्यही त मैले भने सेन्सर हुनु पऱ्यो, अब सेन्सर लाग्नु पऱ्यो, गीत सङ्गीतमा पनि सेन्सर लाग्ने हो भनेदेखि यस्ता खालका विकृतिहरू मौलाउन पाउँदैनन्। जस्तो भनौँ न ऱ्यापमा त झन् अहिले मैले ऱ्याप दर्शक पनि मेरो ऱ्याप आउँदैछ, मैले ऱ्याप हानेको छु, त्यहाँ हेर्नुहोस् कस्तो खालको मैले चाहिँ म आउँदैछु, सिटी बजारमा आउँछ सायद अब यो धेरै समय होइन, मन परी बोल्नु पर्दैन नि त यार, मैले पनि ऱ्याप हानेको छु त होइन, है मैले मन परी पुरा छाडा शब्दले ल्याएर मैले ऱ्याप यो गर्दै गरेको छैन त मैले होइन।
जस्तो कि सोझो हिसाबले ऱ्याप हानियो, सोझो हिसाबले गाइयो भने चाहिँ हजुर।
सकिन्छ नि त राम्रो शुद्ध ढङ्गले शुद्ध उसले पनि त ऱ्याप हान्न सकिन्छ नि, ऱ्याप हान्ने बित्तिकै छाडा बोलिहाल्नुपर्छ अब भन्ने त होइन त होइन।
अब सर हामी
चर्चामा आउनुको लागि छाडा बोल्नै पर्छ भन्ने, चर्चामा आउनुको लागि जसले चर्चामा आउन चाहिँ छाडा बोल्नुहुन्छ नि होइन,
भन्नाले अलिक उच्छृङ्खल पारेको शब्दहरू युज गर्नु।
हो औषधि हुँदैन, छाडा चाहिँ गर्नु हुँदैन। कपडा किन लगाएको त? इज्जत ढाक्न होइन, होइन नत्र कपडा खोल्दै हिँड्ने भइहाल्यो नि त। चाहिँ चर्चामा आउने भने त बाफ्रे दुनियाँको नजर लाग्छ त होइन। माथि चाहिँ सर्ट लाउने तल केही पनि नलाउने गरेर हिँडौँ त, यहाँ त दुनियाँले बाफ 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 कस्तो खतरा छ भन्दा त्यो गर्नु मिल्छ? मिल्दैन नि। त्यस कारणले हाम्रा धर्म संस्कृति हामी को हौँ, हाम्रो चाहिँ हो। जस्तो म अरू यहाँ कुरा गर्दा धेरै कुराहरू निस्किन्छ। म चलचित्र छायाङ्कनको लागि चाहिँ धरानमा जाँदाखेरि मेरो फ्यानहरू रहेछन् त्यहाँ, मेरो फिल्म हेरेर, मेरो फिल्म त्यति त्यो अगाडि मेरो मुभी चलेको थियो, त्यो चाहिँ म आफै हिरो भएको मुभी, उहाँहरू त चाहिँ धेरै आयो चाहिँ दाइ तपाईँको एक्सन मन पऱ्यो, तपाईँको यो मन पऱ्यो, तपाईँको ऊ मन पऱ्यो भन्यो। एकजना साथी टुवा पऱ्यो उसको साथी हो, को दाइ भने, ए दाइ हिरो हो नि, दाइको फिल्म हेरेको छु नि मैले भन्यो भने, अनि के नेपाली फिल्म हो भन्यो। अनि दाइ त्यो नेपाली फिल्म त कुन फिल्म भन्छ त, ए नेपाली फिल्म त मलाई झार लाग्छ, झार लाग्छ, मन पर्दैन भन्यो भने। अनि त्यसलाई भन्यो ए भाइ यहाँ आउँदा तिमीलाई इङ्ग्लिस फिल्म मनपर्छ, यसै गरी धरानमा भाइ तिमीलाई उसो इङ्ग्लिस फिल्म मनपर्छ हो होइन, तिमीहरू कहाँ हो, तिमी अमेरिकामा जन्मेको कि क्यानाडा, लन्डन, अस्ट्रेलिया कहाँ जन्म्यो भाइ तिमी, तिम्रो बाउ को हो, तिम्रो आमा को हो, यसै गरी पुरा ग्यादरिङ भएको थियो डिस्कस गर्दा। भनेपछि हामी नेपालीमा यस्तो खालको छ होइन, नेपाली भएर नेपाली कुराहरू थाहा छैन, हामीलाई विदेशी मनपर्छ। यहाँ चाहिँ हामीले चलचित्र बनाउँदाखेरि मैले भनिहालेँ छाडा त गर्नु भएन, हिरोइनले अलिकति कपडा सार्दाखेरि यहाँ चाहिँ भोलि तपाईँहरूले मिडियाकर्मी तपाईँहरूले बाफ र हरि सरको फिल्ममा त पुरै नाङ्गो बनाइदियो नि त भन्ने, त्यही चाहिँ अस्ति सोनी लियोन आउँदाखेरि तपाईँ दौडिनु भएको थियो नि मिडियाकर्मी, तपाईँ जानुभएको थियो नि पनि त सोनी लियोन सेलिब्रिटी हो, कौन सा सेलिब्रिटी हो, को हो सोनी लियोन भनेको? सोनी लियोन भनेको हो। यी कुराहरू सनी लियोनको पछाडि हो तपाईँहरू दौडिने होइन। अनि हामीलाई चाहिँ हरि सरले चाहिँ फिल्म नाङ्गो पार्यो, चाहिँ अलिकति हिरोइनलाई चाहिँ माथि सार्न लाग्यो भनेर भन्ने होइन। सनी लियोन भनेको बाफ्रे बाफ्रे, यहाँका पुलिसहरू पनि पसिना पुछ्दै दौडिरहेको दिएको तिमीलाई एयरपोर्टमा होइन, मिडियाकर्मीहरू खच्चा खच बाफ्रे होइन, यस्तो भएको थियो नि त।
ल हरि सर अब त्यतातिर कुरा नजाउँ होइन, अब कुरा कता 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 प्रसङ्ग मरिदिन्छ, कता मोडिँदो रहेछ।
वास्तवमा कुरा गर्दै जाँदा आउँछ,
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन। तपाईँले जति पछिल्लो समय चाहिँ जस्तो भिटेन लाउरेहरू हुनुहुन्छ, जति पनि ऱ्यापरहरू हुनुहुन्छ, जस्तै पछिल्लो समय अलिकति अलि उत्तेजक शब्दहरू प्रयोग गर्नुभयो, जाँड रक्सी सम्बन्धी ल्याउनु भयो भन्न चाहिँ दुर्गेश थापाजी पनि विवादमा परिरहनु भएको छ। यस्तो गीतहरू ल्याउने जति पनि स्रष्टा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हुँदैन। अब हामीले चलचित्र बनाउँदाखेरि जहाँ रक्सी खाएको एउटा सिन देखाउनु पऱ्यो नि, सञ्चार मन्त्रालयले तल लेखेर ल्याउनुहोस् न, जहाँ रक्सी चाहिँ मदिरा पान सेवन स्वास्थ्यको लागि हानिकारक छ भनेर हामीले लेखेर लगेपछि सेन्सर हुन्छ, लेख्नै पर्छ, बाध्य भएर लेख्नुपर्छ होइन। अनि गीत सङ्गीत चाहिँ त्यो हुँदैन, सेन्सर भयो भनेदेखि त्यस्तो हुँदैन। भनेपछि म पनि एउटा सङ्गीतकार हुँ, म पनि एउटा गीतकार हुँ होइन, म पनि शब्द लेख्छु, मेरो शब्दहरू हेर्नुहोस् होइन। अनि मैले गाउँदा पनि फिलिङ्सहरू हुन्छ, हरेक कुरा ती सबै चिजहरू सम्मिश्रण हुनुपर्छ। सबभन्दा गीत भनेको गीतको सबभन्दा चाहिँ त्यो जग भनेको गीत हो होइन। त्यसपछि चाहिँ यावत कुराहरू जोडेर आउँछ, एरेन्जर भयो, त्यसपछि गएर सङ्गीत भयो, त्यसपछि गायक भयो, लास्ट आवरमा मात्र गायकले गाउँछ। भनेदेखि पहिला शब्द चयन गर्नुपर्छ हामीले। शब्द चयन गर्दाखेरि तपाईँहरू यदि लेख्नुहुन्छ भनेदेखि तपाईँ राजा र हाम्रो समाज छ, तपाईँ घरमा दाजुभाइ दिदीबहिनी छैन यार, तपाईँ दिदीबहिनीले तपाईँ के भन्नुहुन्छ, मिल्छ हो? त्यस कारणले तपाईँहरूले आफ्नो इज्जत रेखा, आफ्ना चाहिँ एउटा सीमारेखाभित्र, हाम्रो धर्म संस्कृतिभित्र रहेर, हाम्रो देश हाम्रो धरातलभित्र रहेर चाहिँ तपाईँले गीत सङ्गीतहरू सिर्जना गर्नुपर्छ। र तपाईँले यस्ता खालका विकृतिहरू हरि उदासी किन जङ्ग्यो भनेर भन्नु होला, फेरि ए उसले आफूले गरेर चिज चाहिँ सबै राम्रो, अर्काले गरेर चिज चाहिँ गर्दछ भने त्यस्तो खालको पनि नसोच्नुहोस्। मेरो गीत सङ्गीत हेर्नुहोस्, मैले कुनै पनि चलचित्रमा होस्, मैले गीत सङ्गीत लेख्दाखेरि केही न केही म्यासेज मैले दिएकै हुन्छु, चाहे चलचित्रमा होस् चाहे गीत सङ्गीतमा होस्। भनेपछि मैले पनि त सक्छु नि, मलाई पनि त आउँछ छाडा लेख्न, मलाई पनि आउँछ। त्यस कारणले यस्ता खालका चाहिँ क्रियाकलापहरू तपाईँ नेपाली भएर, तपाईँ नेपाली जनमानसमा बस्नु भएर, तपाईँ नेपाली समाजमा बसेर, नेपाली धरतीमा टेकेर यस्ता खालका विकृति विसङ्गतिहरू नगर्नुहोस्, म विरोध गर्छु।
हवस् त, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै।
ल thank you. र दर्शकवृन्द, फेरि आज मैले अलिकति जङ्गेँ, तर जङ्गिँदा पनि यथार्थ जङ्गे जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। कमेन्ट गर्दाखेरि कृपया मैले भनिरहेको छु, तपाईँलाई यसरी औँलो ठड्या भन्नु होला है। म एक्लै छु, यो भाइ यो मिडिया म एक्लै हिँडिरहेको छु, कसैको बगाल बोकेर हिँडेको छु, केही छैन। म कसैसँग डराउँदा पनि डराउँदैन, म डराउने खालको मान्छे पनि होइन, त्यस्तो नसोच्नुहोस्। तपाईँले कमेन्ट गर्दाखेरि कृपया त्यो अश्लील शब्दहरू प्रयोग गर्नु भनेदेखि राम्रो हुन्छ। तपाईँलाई फेरि साइबर क्राइमको ऊ चाहिँ प्रयोग गर्नु पनि नपरोस्, याद गर्नु र मैले गलत शब्द कहिले पनि बोल्दिनँ, राम्रो कुराहरू बोल्छु, सत्य कुरा बोल्छु, यथार्थ कुरा बोल्छु भन्दै मेरा भगवान् दर्शकवृन्दसँग बिदा हुन चाहन्छु। नमस्कार।